हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
दर्शकवृन्द नमस्कार, फेरि पनि उपस्थित भइसकेको छु अर्को समाचारको साथमा र आज हामी कुरा गर्नेछौँ रिनेश घिमिरे र उनको प्रेमिकाको विषयमा भने अहिले सामाजिक सञ्जालमा धेरै किसिमका खबरहरू आइरहेका छन्।
मलाई केही कुराहरू भन्न पनि थिएन, म केही कुराहरू भन्न पनि चाहदिनँ थिएँ, तर माया मैले गरेँ, रिलेसनसिपमा अगाडि म बढेँ होइन।
कसैलाई केमा चासो छ, कसैलाई केमा चासो छ।
तर कस्तो खालको भनेदेखि आफ्नै मान्छेले चाहिँ मलाई एकदम धेरै टुक्रा टुक्रा बनाएर गयो।
त्यसै गरी राजनैतिक कुराहरू छँदैछ, देशको कुराहरू पनि छँदैछ र अहिले सामाजिक सञ्जालमा धेरै आइराख्ने भनेको खबर भनेको प्रेमीले प्रेमिकालाई के गरे, प्रेमिकाले प्रेमिकालाई के गरे र समस्या कस्तो भयो, सम्बन्ध कहाँदेखि कहाँ पुग्यो, कसैले आफ्नो ज्यान फाले, कसैले परिवार बदनाम गरे, कसैले आफ्नै बदनाम गरे, कसैले आफ्नै शरीरमा आगो लगाए, कसैले आत्महत्या गरे, कसैले शरीर त्यागे, कसैले आफ्नो प्रेमी अथवा प्रेमिकालाई मारे।
अनि रियालिटी के थियो कस्तो हो भनेर बोल्न पाउने अधिकार मैले पनि छ। म एज प्रुफसहित म केही कुराहरू भन्दैछु है। मसँग रिनेशजी जोडिनु भएको 2081 सालको फागुन महिनाको मेबी अन्तिम अन्तिमतिर चिनजान भएको हो मसँग। उहाँसँग चाहिँ एउटा सोसल मिडियामा टिकटक मार्फत मेरो चिनजान भएको थियो।
सामाजिक सञ्जालभरि एकदमै छ्यापछ्याप्ती आउने खबर नै यही रहेको छ।
चिनजान भएको क्रममा चाहिँ म यसै गरेर अघि पछि हामी अहिले पनि जसै गरी बोल्छौँ त्यसै गरी म टिकटक लाइभ बस्थेँ।
त्यस्तै गरी सामाजिक सञ्जालमा केही समय अगाडि आफ्नो र प्रेमिकाको तस्बिर राख्दै बुढेसकालको बाबुआमाको सहारा खोस्यो भन्दै आत्महत्या गर्ने रिनेश घिमिरेको खबर पनि भाइरल भएको थियो।
अनि टिकटकमा हुन्छ नि आफ्नै कन्टेन्टहरू जसरी अहिले पो केही छैन त, त्यति बेला त म आफ्नो नेलको प्रमोसन टाइपको नेलहरूको मेरो आफ्नो नेलहरूको बारेमा अनलाइनको कामहरू गर्ने काम गर्थेँ।
दर्शकहरूलाई एकदमै चासो रहेको थियो कि के भयो खासमा रिनेशसँग, किन गरे आत्महत्या, त्यही पनि आफ्नो प्रेमिकाको तस्बिर फेसबुकमा हालेर।
अनि मेरो दिदीलाई यस्तो भएको छ, म त्यही मेरो दिदी आफ्नै ब्लड क्यान्सर भएर यसरी प्रब्लममा हुनुहुन्छ, मैले तपाईँको पैसा कहाँबाट ल्याएर दिनु जस्तो कुरा गर्नुहुन्छ भनेर टेक्स्ट गरेर बहिनीले।
प्रेमिकालाई भने प्रहरीले समातेर लगेको थियो र केही बेरमै प्रेमिकालाई कस्टडीबाट छोडी पनि सकेको थियो भने प्रहरीले त्यसै छोडेको होइन भन्ने धेरैजनाले बुझिसकेका थिए।
त्यहाँपछि उसँग नि कन्भर्सेसन हुँदाखेरि म आफै यसरी मर्नेवालामा छु, मेरो आफ्नै यस्तो छ, मैले कसरी तपाईँलाई चाहिँ पैसा ल्याएर दिनु भनेर टेक्स्ट गर्नुभयो अरे।
तर पनि प्रेमिकाकै कारण प्रेमी बितेको हो, प्रेमीले आत्महत्या गरेको हो भनेर उनलाई जिउनु र मर्नु बनाउनु पनि धेरै दर्शकहरूले प्रयास गरेका थिए।
अनि गरिसकेपछि चाहिँ उहाँले चाहिँ अब ऊ नै मर्दैछ भन्ने खालको भएर पैसा माग्नु भएन अरे।
तर त्यही प्रयास बावजुद पनि सकेनन्। के हुन त?
सुरुमा केटीले चाहिँ पैसा 80,000 माग्नु भएको थियो अरे।
सुप्रिया खड्का, जो रिनेशको गर्लफ्रेन्डको नाम हो, सुप्रिया खड्काले आफ्नो वास्तविक यथार्थ बताउँछु, तर आफ्नो प्रेमी आफ्नै मान्छे हो, आफ्नै मान्छेले धोका दिइसकेपछि यो संसारमा नहुँदा मैले यो भन्दा निकै गाह्रो भइरहेको छ भनेर पनि भनेकी थिइन्।
80,000 पैसा फेरि रिटर्न गरिसकेपछि फेरि उहाँले 2.5 लाख 3 लाख पैसा माग्नु भएको थियो अरे होइन। अनि त्यो पैसा चाहिँ रिटर्न भएन अरे, त्यसरी बहाना बनाउनु भयो अरे। अनि उसले चाहिँ सोच्नु भएको थियो अरे सायद ब्लड क्यान्सर भएको भनेको थियो, सायद छैन होला, केही उपचार भइरहेको पनि, अनि हस्पिटलको बेडहरूको फोटो पनि पठाएको थियो मलाई जस्तो कुरा गर्नुभएको थियो मसँग।
र पर्सनली पनि उनले आफूलाई नराम्रो गरेको हो, तर मैले माया गरेको मान्छेले मलाई यस्तो गर्यो भन्दा निकै नराम्रो लाग्छ, जाने मरेर गइसक्यो, मैले उसको बदनाम किन गर्ने कुरा गर्दै जाँदाखेरि राम्रो मात्रै नभएर नराम्रो कुराहरू पनि आउन जान्छ।
अनि त्यहाँपछि मैले चाहिँ होला भनेर सोचेँ। मलाई I don't know है, त्यो कुरामा चाहिँ म टोटल्ली हुन्छ नि अननोइङ टाइपको छु, मलाई त्यो कुरा चाहिँ थाहा पनि छैन। अनि त्यो कुराहरू हुँदै गयो।
कुरा कोटिँदै जाँदाखेरि उसले गरेको हरकतहरू पनि आउन सक्छ र त्यो कुराहरू मलाई मात्रै होइन दर्शकलाई पनि नराम्रो लाग्न सक्छ कि संसारमा नभएको मान्छेको किन कुरा काट्दै बसेको भन्ने कुराहरू पनि आउन सक्छ भन्दै सुप्रिया खड्काले भनेकी थिइन् भने दर्शकहरूले बाँच्नु न मर्नु बनाइसकेपछि आफ्नो प्रेम कथा सुनाउँदै सुप्रिया खड्काले रिनेशको बारेमा सबै कुरा भनेका थिए।
त्यहाँपछि भइसकेपछि केटीले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भन्ने खालको कुरा भयो। अनि भनेपछि त्यो कुराहरू त उहाँले बिर्सि पनि सक्नुभएको थियो अरे, मतलब पनि थिएन अरे। पछि केटीको फोन नम्बर सोन नम्बर यताउता लोकेसन यताउता के के खोजेर उहाँलाई चाहिँ खोज्नु भएको थियो अरे। केही टाइम पछाडि, केही महिना पछाडि खोज्दाखेरि चाहिँ एउटा कुनै पनि होटलमा चाहिँ केटीलाई भेटाउनु भएको अरे, त्यही दाई भनेको केटासँग।
यहाँसम्म कि उनीहरू टिकटकमा भेट भएको हो र टिकटकबाटै भेट भएपछि पनि सुप्रियाले उनलाई प्रेम प्रस्ताव स्वीकार गरेकी थिएनन् र रिनेश आफै नै उनको पछि लागेका थिए भन्ने कुराहरू सुप्रियाले सार्वजनिक गरिसकेकी छिन्।
अनि त्यहाँनिर हामी ग्रुपमा केटाहरूसँग गएर त्यो केटीलाई मैले त्यो होटलको दाईलाई भनेर पिटेको पनि हो। त्यहाँपछि चाहिँ मैले त्यो केटी चाहिँदैन भनेर छोडेको जस्तो कुरा गर्नुभयो है मसँग। अनि म चाहिँ त्यही कुराहरू कन्भर्सेसन हुँदै हुँदै जाँदाखेरि एक्सको बारेमा कुरा गर्दै जाँदाखेरि त्यो कुराहरू निस्केको अनि भन्नुभयो।
उनले आफ्नै टिकटक मार्फत आफ्नो पुरै
भनिसके
अनि त्यति बेलामा पनि हाम्रो एक्सिडेन्ट भयो।
लभ स्टोरी बाहिर निकालेकी छिन् भने उनको लभ स्टोरी सुन्दाखेरि सक्ड हुने मान्छे पनि धेरै हुनुहुन्छ, किनभने अगाडि सुप्रियालाई एकदमै दोषी मानिरहेकाहरू अहिले सुप्रियाको तारिफ गर्दै उनलाई राम्रो भनिरहेका छन् भने रिनेश घिमिरेलाई नराम्रो बताइरहेका छन्।
अनि एक्सिडेन्ट हुँदाखेरि एकदमै धेरै आत्ति रहेको थियौँ दुवैजना, नराम्रो खालको एक्सिडेन्ट थियो। अनि खासमा हुन चाहिँ दुवैजना लल्यालुत्त भयो, भए पनि त्यस्तो धेरै त होइन। अनि अहिले पनि अलिक कस्तो खालको भने भगवान्ले एक महिना पछाडि यो सब गराउने रहेछन्।
हुन त वास्तविक यथार्थ के हो, दुईजना बीचमा भएको के थियो दुवैजनालाई थाहा होला, तर यसो सुन्दै जाँदाखेरि गतिलो चाहिँ केटा पनि होइन है भन्ने कुराहरू चाहिँ सार्वजनिक भयो।
त्यति बेला त म साथमा पनि थिएँ, सायद दुवैजनालाई त्यहीँ ठाउँको ठाउँ पछाडिबाट क्याब ट्रक आइरहेको थियो होइन, पक्लक्क पारेर दुवैजनालाई त्यहीँ मारिदिएको भएदेखि अहिले मैले पनि यो सबै कुराहरू झेल्नु पर्दैन थियो, उसलाई पनि यो कुराहरू हुनु पर्दैन थियो, सबै कुराहरू बिचमा आउँदा पनि आउँदैन थियो।
हुन त प्रेमी प्रेमिकाको बीचमा जे जस्तो कुराहरू पनि हुन्छ, बाहिरले जज गर्ने हो भने कोही न कोही गलत त देखिन्छ नै। त्यसै गरी सुप्रिया खड्काले आफूलाई मर्नु न बाँच्नु बनाइसकेपछि, न भिडियो हाल्न दिइसकेपछि, न केही गर्न दिइसकेपछि दर्शकहरूले खोजेकै यही हो भनेर उनले आफ्नो र प्रेमीको विषयमा बोलेकी थिइन् र प्रेमीको विषयमा बोल्दै जाँदाखेरि उनी डिप्रेसनको बिरामी भएको कुरा पनि उनलाई मात्रै थाहा थियो भन्ने कुराहरू सार्वजनिक गरिन्।
अहिले म मर्नु न बाँच्नु भएर बाँच्नु पनि पर्दैन थियो। त्यति नै बेला सबै कुराहरू सकिन्थ्यो, त्यहीँ सकिन्थ्यो नि त, च्याप्टर क्लोज हुन्थ्यो। दुईजना ए गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन्, कताबाट आएको थियो, मऱ्यो भन्ने हुन्थ्यो।
त्यसै गरी प्रेमीले उनलाई निकै माया गरे जस्तो गरे पनि घरमा कसैलाई चिनाएको रहेनछ भन्ने कुराहरू प्रेमी बितिसकेपछि मात्रै थाहा पाएँ भन्ने कुराहरू गुनासो गरेकी छिन्।
खासमा त्यति धेरै त्यो पनि हुन्थेन। त्यति बेला सायद मलाई आज यो सब झेल्नु परेको थियो, बाँचेर आइयो।
थाहा छैन उसको किन हुन सकेन भन्ने कुराहरू पनि गरेकी थिइन् भने आफूले निकै माया गरेको र उसको अनुहारले नै गर्दाखेरि एकदमै इनोसेन्ट फेस, एकदमै बच्चापना देखेर नै मैले माया गरेको हो, मैले सबै त्यागे उसको लागि, मैले संसार त्यागे, सबै त्यागे, सपना त्यागे, आमा एक्लो आमा, भाइहरू कसैलाई पनि केही पनि नभनिकन मैले उसैसँग जिउने मर्ने निर्णय गरिसकेको थिएँ।
आइसकेपछि घर आइसकेपछि कुरा भएको थियो। अनि अझ कस्तो खालको कुरा निकालेको थियो भनेदेखि मलाई केही कुरा झुट बोलेको छौ कि छैन भन्ने खालको कुराहरू गरेर यी कुराहरू कन्टिन्यू गरेको थिएँ। अनि अलिकति डिस्कसन जस्तै भयो, बोल्दै जाँदाखेरि मलाई झुट बोल्यो, एक त प्रमिस गर्यो, अनि त्यहाँपछि तीमाथि झुट बोल्यो जस्तो कुराहरू भएर मैले नै डिस्कस गरेको थिएँ त्यति बेला चाहिँ। अनि त्यहाँपछि यी कुराहरू भयो, भइसकेपछि कस्तो भयो भने मलाई स्मोक गर्यो भनेर टेन्सन थिएन कि मलाई होइन।
आफै विदेश जान तयारीमा रहेकी उनी विदेश जान पनि नगएर रिनेशकै लागि भनेर बसेकी थिइन् भने उनले प्रष्टै रूपमा आफ्नो कथा भनेकी छिन्।
मलाई चाहिँ खासमा त्यति बेला मैले ओभर रियाक्ट गर्नुको कारण चाहिँ मलाई झुट बोल्यो भनेर भएको थियो।
र रिनेश भने घरमा एकदमै असल छोरा र प्रेमिकाको अगाडि भने डिप्रेसनको बिरामी, नाटक गरे या असलियता थियो थाहा भएन, तर उनी एउटा राम्रो छोराको इक्जाम्पल थिए भनेर सुप्रियाले भनिसकेपछि धेरै दर्शकहरूले उनीप्रति दयाजनक रूपमा हेरेका थिए।
किनभने अगाडि हामी पार्कमा बस्दाखेरि त्यहीँ स्मोक गरिराख्दाखेरि यो गरिराख्दाखेरि जुरुक जुरुक उठेर हिँड्ने, अनि त्यहाँपछि ए यस्तो उस्तो भन्ने गर्थ्यो। पछि मैले उसको साथीहरूसँगबाट थाहा पाएँ उसले स्मोक त छोडेकै रहेन रहेछ क्या, उसले त यत्तिकै प्रमिस गरेको रहेछ।
यसै गरी यो त भयो नर्मल कुरा।
त्यो दाइ पनि भन्दै हुनुहुन्थ्यो खान्थ्यो भनेर।
र अब अर्को कुरा आउँछ, सुप्रिया र रिनेशको प्रेममा को आयो त, बीचमा को आएको थियो?
अनि उसको साथीहरूलाई पनि थाहा रहेछ खान्छु भनेर। अनि सबिन दादासँग कुरा भएको थियो मेरो, खान्थ्यो, स्मोक चाहिँ गर्थ्यो भनेर कुरा गरिराख्नु भएको थियो।
एकदमै इन्सेक्युरिटी देखाउने रिनेश घिमिरे आफू भने आफ्नो एक्ससँग बोल्दै आएको कुरा रिनेश घिमिरेले आत्महत्या गरिसकेपछि सुप्रियाले थाहा पाएकी थिइन्।
अनि पार्कमा मान्छेहरूलाई स्मोक गरेको देख्दा पुरा भमिट गरे जस्तो गरेर भमिट भयो मलाई यहाँ नबस्नु भनेर उठेर हिँडिरहेको हुन्थ्यो। म त सोचेँ होला त नि, अब गएर सुन्थ्यौँ क्या, मुख सुँघ्ने कुरा भएन।
सुप्रिया भन्छन्, उसले मलाई त कहिल्यै माया गरेकै रहेनछ, मलाई थाहा थिएन, मलाई यस्तो गर्ने मान्छे, मरिहत्ते गर्ने मान्छे आफ्नो एक्ससँग अझै पनि बोल्दो रहेछ।
मैले चाहिँ खासमा त्यति धेरै गरिनँ होला भन्ने भयो। अनि फेरि हामी स्मोक नगर्ने मान्छेहरू, मलाई चाहिँ त्यो खालको स्मेल चाहिँ एकदमै धेरै हार्ड लाग्छ। मलाई चाहिँ त्यो खालको मान्छे छेउमा बस्यो भने मलाई खाँसी आइहाल्छ।
उसको एक्सलाई त मेरो बारेमा सबै कुरा थाहा रहेछ। यदि त्यो केटीले आएर मलाई पहिले नै भनिदिएको भए पनि म छोडिदिन्थेँ, मेरो जिन्दगी बर्बाद हुँदैन थियो, मेरो आमाको सपना खेर जाँदैन थियो, म विदेशमा हुन्थ्यो होला, मेरो लाइफस्टाइलै चेन्ज हुन्थ्यो होला,
अनि हात छोड्नु भएको कुरालाई मलाई त्यस्तो केही पनि लागेन। अलिकति रुडली बिहेभियर चाहिँ उसले मलाई धकेल्नु भएको थियो होइन। धकेल्दाखेरि यो सोल्डर चाहिँ मेरो गएर गाराजको लागेको भएर चाहिँ खासमा मैले त्यो दिन उसलाई पक्रिन नपाएको, केही कुराहरू गर्न नपाएको।
मैले अरू नै चिज केही गरिरहेको हुन्थ्यो होला, आज म मर्नु न बाँच्नुको स्थितिमा आएर बस्नु पर्दैन थियो होला भन्दै सुप्रियाले भनेकी छिन्।
अनि उता निस्केर वहाँबाट हिँड्नुभयो। त्यही भएर नि खासमा त्यति धेरै डिस्कस गर्न पाइनँ ती कुराहरूलाई।
त्यसै गरी रिनेश घिमिरेले आफ्नो एक्सलाई बिर्सिन नसकेको र उसले त मलाई मात्रै युज गरेको रहेछ, मैले माया सम्झे तर म त प्रयोग भइरहेको रहेछु भनेर सुप्रियाले भन्दाखेरि निकै भावुक भएका थिए सबैजना।
अनि हो, रिसको भरमा आवेगमा होला, भयो होला, केही कुराहरू गर्नुभयो होला। मेन्सुरेसनमा थिइनँ म, अलि अरू त्यस्तो त्यस्तो नर्मल मोडमा थिएँ भनेदेखि सायद केही कुराहरू मेरो साइडबाट पनि हुन्थ्यो होला होइन, भन्थ्यो होला, हटाउँथ्यो होला, गरिदिन्थ्यो होला, गर्थ्यो होला।
सुप्रिया खड्काले आफ्नो प्रेम कहानी यसरी सुनाइराख्दाखेरि धेरैजनाले उनलाई दयाजनक रूपमा हेरेर मर्ने मरिसक्यो, जाने गइसक्यो, अब राम्रोसँग जिन्दगी जिउनु नराम्रो भन्ने दुईजना हुन्छन्, उनीहरूलाई हरेक प्रश्नको कुराहरू गराइराख्नु पर्दैन भनेर बाहिर निस्किसकेपछि सामाजिक सञ्जालमा यो कुराहरू आएको हो र तिनीहरू भने एकदमै नराम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिराख्दाखेरि सुप्रियाले अब म जो मान्छे मसँग थिँदै थिएन, जो मान्छेले मलाई घर परिवारसँग चिनाउन जरुरत सोच्दै सोचेन, म बोल्छु भनेर भन्दा पनि ऊ मसँग झगडा गर्थ्यो, बुवाहरूले विवाह गर्न मान्नु हुँदैन, इन्टरकास्ट हुन्छ भनेर भन्थ्यो भनेर भन्ने गर्थे।
त्यो कुराहरू चाहिँ म चाहिँ उतै पिरियड भएर एकदम धेरै पेनमा भएको कारणले गर्दाखेरि पनि त्यसमा ओभर रियाक्सन मेरो साइडबाट भएन। अनि जानुभयो। एक साइडमा सक पनि भइरहेको थियो, म आफै यतिसम्म पनि भनिहाल्यो पनि भइरहेको थियो। यो खालको त बिहेभियर त उसको त कहिले छँदा पनि थिएन। मसँग राति त्यस्तो खालको कुराहरू हुन्थ्यो, नभेट्दाखेरि कहिले पनि त्यो खालको कुराहरू फोर्स गरेन, कहिले पनि सँगै यस्तै कहिले यति पनि मतलब त्यो कुराहरू मलाई यस्तो खालको है, म तँ गर्लफ्रेन्ड हो, मलाई यस्तो खालको चाहिन्छ, मलाई कहिले पनि भनेको मान्छे होइन। अनि त्यो टाइममा चाहिँ त्यो खालको कुराले फोर्स गरेर अनि त्यही कुराहरूलाई चाहिँ अलिकति ओभर रियाक्ट गरेर त्यो झगडा गर्दाखेरि चाहिँ मलाई अजिब चाहिँ लागेको थियो।
त्यस्तै कुरा गर्दै गर्दा मैले माया गरेको मान्छे मसँग छ, मैले किन अरू हेर्नु पर्यो भन्दै म उसको प्रेममा डुबिरहे, तर उसले भने मलाई प्रयोग गरेको रहेछ भन्ने कुराहरू भयो।
अनि पछि निस्केर हिँड्नुभयो। निस्केर हिँडिसकेपछि फोनमा अलिकति डिस्कसन जस्तो रुम बाटोमै हुनुहुन्थ्यो। अनि म लाइभ बसेको थिएँ, अलिकति माइन्ड फ्रेस पनि हुन्छ, घर गएर जसले पनि कल गरिहाल्छ भन्ने भएर म लाइभ बसेको थिएँ।
उसले आत्महत्या गर्नु अगाडि एक दिन अगाडि उनीहरूकै कोठामा आउँदाखेरि आफूले फिजिकल हुन नदिएको कुरा, त्यही पनि पिरियडको दुखाइले फिजिकल हुन नदिएको कुराहरू गर्दै गर्दाखेरि के उसले त्यही नपाएर आत्महत्या गर्यो त भनेर सुप्रियाले पनि प्रश्न गर्छिन् भने उनलाई अब मेरो कहिले थिँदै थिएन, मलाई माया गरेकै थिएन, म भने उसको यादमा तडपिएर उसलाई रोएर किन सम्झिराखौँ?
अनि मलाई घरबाट निकालेर तँलाई लाइभ बस्नु परेको रहेछ, म त्यहीँ बस्छु भन्दाखेरि मलाई बस्न नदिएको पछाडि एउटा कल आएको थियो। अनि त्यो कल आइसकेपछि चाहिँ मैले लाइभ म्युट गरेर कल गर्दाखेरि उहाँले रिसिभ गर्नुभएको थियो। अनि त्यहाँपछि घर जानुभयो। घरमा गएपछि नि खट्टाखुट्टा त्यही कुराहरूमा अलिकति डिस्कसन भइरहेको थियो। त्यही कुराहरू डिस्कसनको मेन कारण भनेको चाहिँ त्यही नै थियो, अरू डिस्कसन केही थिएन।
यदि उसले मलाई माया गरेको थियो भने हो म मान्थे पनि, तर अहिले उसले मरिसकेपछि मैले यस्तो यस्तो कुराहरू थाहा पाइरहेको छु कि मलाई लाग्छ उसले मलाई प्रयोग गरेको थियो, म बेवकुफ थिएँ जो त्यसलाई माया सम्झिरहेको थिएँ।
अनि अघिल्लो दिन जुन हाम्रो उसले सुसाइड गर्नुभन्दा अघिल्लो दिनको डिस्कसन हो त्यो भनेको। म पिरियड नभएको भएदेखि कसम म पनि केही भन्थेँ होला, किनभने म पनि समय सधैँभरि समाएर मात्र बस्थेँ होला, केही कुरा मेरो साइडबाट नि हुन्थ्यो होला। तर त्यो टाइममा चाहिँ म आफै पेनमा थिएँ।
मलाई पछुतो लाग्छ उसँग प्रेम गरेकोमा, मलाई पछुतो छ उसको लागि सबै त्यागेकोमा भन्दै सामाजिक सञ्जालमा उनले बोलेकी छिन् भने मलाई अहिले पो मर्नु न बाँच्नु भएको छ, अहिले पो म किन जिउँदैछु भन्ने प्रश्न आउँछ भन्ने कुराहरू गर्दै गर्दाखेरि कतिपय दर्शकहरूले उनको साथ दिएका छन् भने कतिपयले उनलाई नै नराम्रो भनिरहेका छन्।
मम्मीले पनि थाहा पाइसक्नु भएको रहेछ, तर आएर सोधिराख्नु भएको थियो। मैले मम्मीलाई भन्नु जरुरी ठानिनँ, किनभने अझैसम्म पनि उसको नजरमा मम्मीलाई म माथि नै राखौँ भन्ने खालको सोचेर मम्मीलाई खासमा त्यति धेरै पर्सनल कुराहरू केही सेयर गर्दैन थिएँ उसले हँदै भने पनि। त्यो टाइममा पनि मैले भनिनँ। अनि त्यहाँपछि पछि चाहिँ एकदम धेरै रुन मन लागिसकेपछि मम्मीलाई त्यो कुराहरू चाहिँ सेयर भएको थियो।
वास्तविक यथार्थ दुईजनालाई थाहा होला किन आत्महत्या गरे रिनेशले, किन उनको तस्विर हाले, त्यो उनैसम्म मात्रै सीमित भयो।
त्यो बेलामा मम्मीले चाहिँ खासमा त्यति धेरै रियाक्ट गर्नु भएन। यति धेरै विश्वास गर्ने, खासमा मेरै कारणले झगडा पऱ्यो होला, विश्वास गरेर मम्मीले पनि ओभर रियाक्ट गरिदिनु भयो त्यो कुराहरू।
तर अहिले सामाजिक सञ्जालमा बाहिर आए अनुसार स्मृति सापकोटा हो उहाँको नाम र उहाँको मुखबाट भने केही सुन्न पाइएको छैन।
मेरै उल्टै साइडमा मेरै साइडमा नराम्रो जस्तो हुन्छ नि गरिदिनु भयो, मतलबै नगरे जस्तो ठुस्स गरेर बसिदिनु भयो, गएर मोबाइल चलाउन थाल्यो। अनि त्यति धेरै विश्वास गर्नुहुन्थ्यो मम्मीले पनि उसलाई, त्यति धेरै माया गर्नुहुन्थ्यो।
सामाजिक सञ्जालमा धेरै नै कुरा चर्चा आइसकेपछि सुप्रिया खड्काले सार्वजनिक गर्न बाध्य भएकी थिइन्।
अनि बेलुका पनि हल्का हल्का त्यही कुराहरूमा फोनमा डिस्कस भइरहेको थियो।
स्मृतिको फोटो, तस्बिर, भिडियो, मेसेजहरू सम्पूर्ण प्रमाण बाहिर निकालेर पोस्ट गरेकी छिन् भने उनको एक्सको अहिले पनि कुनै पनि खबर आएको छैन।
अनि फोनहरू त्यही हो, मम्मीकोमा मेरोमा कसलाई सेन्ड गर्ने या डिस्कस गर्ने गरिराख्नु भएको थियो। अनि त्यो डिस्कसनलाई चाहिँ मैले अघिल्लो दिनै सर्ट आउट गरेको।
तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिले प्रेम सम्बन्धमा भइरहेका व्यक्तिहरू अरूको कुरा सुनेर, अरूलाई देखेर सामाजिक सञ्जालमा के आएको छ त्यसको भरमा आफ्नो जिन्दगीको निर्णय गर्छन्।
हामी दुईजना बिच जुन डिस्कस भयो, जुन डिस्कसनहरू भइसकेपछि उसको साइडबाट नि केही कुराहरू सरी भनेर आइसकेपछि, मेरो साइडबाट नि केही कुराहरू सरी भनेर गइसकेपछि चाहिँ 1:30 बजीसम्म राति बसेर बेलुकाको टाइममा बसेर हाम्रो त्यो कुराहरू चाहिँ त्यहीँ सर्ट आउट भइसकेको थियो।
यदि तपाईँ पनि प्रेममा हुनुहुन्छ भने सोच विचार गर्नुहोला, आफ्नो जिन्दगी कसरी बनाउने आफ्नै हातमा लेखिएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई बिदा चाहन्छु।
अनि त्यहाँ।
नमस्कार।